एकदम स्पष्ट राखेको छ। छ कि छैन? यहोशूले अब म आज गर्छु कि गर्दिनँ मलाई थाहा छैन भनेर भन्यो कि यहोशूले के भन्यो? म परमप्रभुको सेवा गर्नेछु। उसले निर्णय गर्यो, अठोट गर्यो, स्पष्ट गर्यो।
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, ज्यानमाराहरू र व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, सबै झुटा बोल्नेहरूको भाग आगो र गन्धक बलेको कुण्डमा हुनेछ, जो दोस्रो मृत्यु हो। प्रियहरू, तपाईँ हामी त्यहाँ जानुलाई होइन, परमेश्वरसँग हुनुलाई, परमेश्वर हाम्रो पिता, हामी उहाँको छोराछोरी, राजकुमार र राजकुमारी हुनुलाई परमेश्वरसँग एउटै। प्रियहरू, त्यो ठाउँमा पुग्नलाई हामी निश्चय गरौँ। आफ्नो आत्मामा, मनमा, के अरे व्यवहारमा प्रभुसँग हामी भएको।
धादिङ चाहिँ बत्तीमुनिको जिल्ला भनेर चिनिन्थ्यो र अनि बुद्धिमान तामाङ त्यही ठाउँमा जन्मेको कारणले अनि बुद्धिमान तामाङको पानी मुनिको पुल भनेर भन्थ्यो। अनि त्यो चाहिँ बुमजुङ मुनि चाहिँ एउटा उहाँले चाहिँ एउटा पुल बनाउनु भयो। त्यो पुल चाहिँ बर्खा
ल, अब दोस्रो प्रश्न चाहिँ, के तपाईँ यस बोलावटप्रति पूर्ण आज्ञाकारी रहन तयार हुनुहुन्छ? हजुर, छु। गुड, हुन्छ। अब तेस्रो प्रश्न सोध्छु। धेरै प्रश्न सोधेँ, तपाईँले छु छु भन्नुहुन्छ, मलाई थाहा छ। त्यसले गर्दा म चाहिँ सोध्छु, किनभने यो चाहिँ सबैको अगाडि गरिने कुरा हो। के तपाईँ पवित्र जीवन जिउँदै परमेश्वरको वचनअनुसार सेवा गर्न प्रतिबद्ध हुनुहुन्छ? हस्, हुन्छ। उहाँले तयार छु भन्नुभएको छ। सबै कुराका लागि हामी प्रभुलाई धन्यवाद भन्दछौँ। अब गोठालोको लागि पछ्याउने व्यक्ति पनि हुनुपर्छ। उहाँ हामी प्रेरित सङ्गतिमा अहिले हामी प्रार्थना गर्दैछौँ। हामीले मण्डलीमा पनि सोध्ने कोसिस गऱ्यौँ, उहिले नै उहाँलाई अप्रुभल भएको हो। त्यसले गर्दा सबैजना तयारी छन्। र हाम्रो अवै चर्चबाट दुईजना हुनुहुन्छ यहाँ है, हात उठाइदिनु न, तपाईँहरू पनि यहाँ हुनुहुन्छ कि अर्को पास्टर थियो कि? उहाँ चाहिँ उहाँ नै हो। त्यसले गर्दा हामीले धेरैचोटि मण्डलीसँग कुराकानी गरेर सक्छौँ। त्यस कारणले तपाईँ चाहिँ चर्चको गोठालो, तपाईँ चाहिँ मण्डलीको गोठालो, मानिसहरूको गोठालो, अनि गोठालाको काम थाहा छ होइन? तपाईँले देख्नु भएको छ होइन गोठालाको काम? अब त्यो त्यतातिर त भेडा पनि हुन्छन्, बोका पनि हुन्छन्, सबै हुन्छन्। अनि कहिले बिमारी हुन्छ, भेडा बाख्राहरू तिनीलाई खुवाउनु पर्यो, कहिले के हुन्छ, कहिले कसो हुन्छ, यता आइज भने उता जान्छन्, भित्र आउने बेलामा बाहिर निस्कन्छन्। यो उल्टो र पाल्टो गर्ने चाहिँ भेडाहरूको चरित्र हो। अनि त्यसलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनलाई प्रभुले तपाईँलाई अभिषेक गर्नुभएको छ। त्यो चाहिँ हामी विश्वास गर्दछौँ। त्यस कारणले अब तपाईँले म सँगसँगै एउटा प्रतिज्ञा दोहोऱ्याउनु पर्ने हुन्छ। हुन्छ?
हुन्छ।
ल, म रणबहादुर तामाङ।
म रणबहादुर तामाङ।
रणबहादुर हो कि यो?
रणसिंह।
रणसिंह। ठिक छ। ल। रणसिंह तामाङ।
रणसिंह तामाङ म।
परमेश्वर र सम्पूर्ण मण्डलीको अघि।
परमेश्वर र मण्डलीको सम्पूर्ण अघि।
यसरी।
यसरी।
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
म।
म।
असल।
असल।
गोठालो भई।
गोठालो भई।
परमेश्वरको।
परमेश्वरको।
बगालको।
बगालको।
विश्वासयोग्य।
विश्वासयोग्य।
हेरचाह।
हेरचाह।
गर्नेछु।
गर्नेछु।
म।
म।
आत्मिकी।
आत्मिकी।
शारीरिक।
शारीरिक।
व्यावहारिक रूपमा।
व्यावहारिक रूपमा।
उदाहरणीय।
उदाहरणीय।
जीवन जिउनेछु।
जीवन जिउनेछु।
म।
म।
प्रार्थना।
प्रार्थना।
आराधना।
आराधना।
वचन।
वचन।
अध्ययन।
अध्ययन।
दशांश र भेटी।
दशांश भेटी।
सबैमा।
सबैमा।
विश्वासयोग्य।
विश्वासयोग्य।
रहनेछु।
रहनेछु।
म।
म।
बाइबलको।
बाइबलको।
सत्य शिक्षा।
सत्य शिक्षा।
निष्ठापूर्वक।
निष्ठापूर्वक।
सिकाउनेछु।
सिकाउनेछु।
म।
म।
परमेश्वरले।
परमेश्वरले।
दिनुभएको।
दिनुभएको।
स्रोत।
स्रोत।
र।
र।
साधनको।
साधनको।
जिम्मेवारीपूर्वक।
जिम्मेवारीपूर्वक।
व्यवस्थापन।
व्यवस्थापन।
गर्नेछु।
गर्नेछु।
म।
म।
तिमोथी र।
तिमोथी र।
तीतसमा।
तीतसमा।
वर्णन गरिएका।
वर्णन गरेका।
अगुवाका।
अगुवाका।
गुणहरूमा।
गुणहरूमा।
जिउन।
जिउन।
प्रयास।
प्रयास।
गर्नेछु।
गर्नेछु।
म।
म।
प्रेरित।
प्रेरित।
2को।
2को।
42देखि।
42देखि।
47 अनुसार।
47 अनुसार।
वचन।
वचन, प्रार्थना, सङ्गति, रोटी भाँच्ने, सुसमाचारलाई र उहाँको मिसनलाई प्राथमिकता दिनेछु।
प्रार्थना, सङ्गति, रोटी भाँच्ने, सुसमाचारलाई र उहाँको मिसनलाई प्राथमिकता दिनेछु। म पहिले आफैलाई जाँच्नेछु र आफ्नो जीवनद्वारा अरूलाई सिकाउनेछु।
म पहिले आफैलाई जाँच्नेछु र आफ्नो जीवनद्वारा अरूलाई सिकाउनेछु।
आमेन।
आमेन।
यहोशूले भने जस्तै भन्न सक्नुहुन्छ, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ।
तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ।
आमेन।
आमेन।
अब गोठालोको जिम्मेवारी उहाँले पाउनु भएको छ।
फालेर अभिषेकको नयाँ टोपी है।
ल, ओके, हुन्छ। ल, यसो गरौँ, हामी सबैले यतातिर उहाँतिर हात फैलाउँ र अनि हामी प्रार्थना गर्नेछौँ। अनि उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। सबैजना मिलेर प्रार्थना गरौँ। अहिले त टोपी निकाल्यो होला नि प्रार्थना गर्दा त, फेरि लाउनु होला है। ल हुन्छ, आउनुहोस्, हामी सबैजना हात राखेर प्रार्थना। आउनुहोस्, नजिक छुन आउनुहोस्, छुन आउनुहोस्, छुन आउनुहोस्। हामी आशिषको प्रार्थना गर्नेछौँ। ल, हालेलुया, हालेलुया। यता पछाडि पनि आइदिनु होला, फोटो खिच्न लागि। अनुग्रह, दया, आशिष तपाईँको राज्यमा। Jesus, Jesus. परमेश्वरको वचन, मण्डलीको विधि र हाम्रा अगुवाहरूको अनुमति र आदेश अनुसार म दिल्लीराम पौडेल आज रणसिंह तामाङलाई। हुन्छ, अब के गरौँ भने तपाईँ घुँडामा टेक्नु सक्नुहुन्छ नि, सिमेन्टी छ नि। ल हुन्छ, अनि हामी सबै अगुवा यो पनि दिन्छ।